छोरी मरेको हो भन्नेलाई मेघा केसीको करारा जवाफ।
छोरी मरेको मरेको रे, मेरो छोरी मरेको, मैले काली छोरी मरेको, मेरो जेठी चाहिँ छोरी मैले लगेर गाडी पनि सके त अस्ति देखेनस्? तँलाई बार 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 भन्नुपर्छ, तिमी भन्नु पर्दैन। अनि ती त बार बार तिमी यस्तो कुरा गर्नु लाज लाग्दैन तँलाई? कि तेरो छोरी मर्या त भनेको छैन त। अलि बोल्दा पनि सबै भाषा प्रयोग गर्नुहोस् क्या। छोरी मरेको, यो मरेको, त्यो मरेको हो, मेरो काली छोरी मरेको, मेरो छोरी नै मरेको, मेरो जेठी छोरी मरेको भयो केही घरिघरि त्यही कुरालाई निकालिराख्नुपर्छ त। हामीले निकाल्दा त डलर कमाउन पैसा कमाउन हुन्छ त, तिमीहरूले निकाल्दा चाहिँ के टर्चर दिन हामीलाई? काली यो मरेको त्यो मरेको, लाज सरम नभएको, तेरो बाउ मरेको तेरो आमा मरेको हो भन्यो भने म तँलाई कस्तो फिल हुन्छ? तेरो छोरी मरेको हो, तेरो बुढी मरेको हो, तँ मरेको होस् भन्यो भने कस्तो फिल हुन्छ? ब्याड फिल हुन्छ नि। हो त्यस्तै हो। जतिखेर पनि यो आइडी अनि अरू दुई चारवटा आइडी छन्, बार बार के त्यो कमेन्ट गरिराख्ने, के नेगेटिभ कमेन्टहरू गरेर टर्चर दिइराख्ने मान्छेलाई। मान्छे कुन शोकमा छ, कुन मुडमा छ, कुन समस्यामा छ, कुन प्रब्लममा छ थाहा छैन, खालि टर्चर ग्याङ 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 गर्यो, कामदाम केही पनि छैन, लुट्यो, खायो, चोर्यो, अर्काको कहाँको चोर्न हिँडौँ, कोसँग कति पैसा छ, कसको घर फुटालौँ भन्न हिँड्यो, हो त्यस्तैहरू हो यिनीहरू, यस्तो कमेन्ट्सहरू गर्नेहरू चाहिँ। छोरी मऱ्यो
ध्यान दिएर योभन्दा अगाडि योभन्दा पछाडि कमेन्ट गर्नुभन्दा अगाडि धेरै कुराहरू बुझेर मात्रै गर्नु होला होइन।
हेर्नु नि त,
छोरी मरेको हो, हो हाम्रो छोरी मर्या हो, हाम्रो कालो छोरी मर्या हो, मेरो छोरी जिउँदैछिन्। यो कमेन्टले गर्दाखेरि कतिपयलाई हाम्रो आफ्नै सन्तान छोरी मरेको भन्ने पनि धेरैलाई भ्रम पनि फैलियो होला होइन। तर यस्तो होइन कि छोरी जुनसुकै होस् आफ्नो मानवताको आधारमा हामीले एउटालाई बस।
पागल के। हामीले बच्चा भन्छौँ, छोरी भनेरै बोलाउँथ्यौँ, काली छोरी भन्थ्यौँ। मैले बढी कालु कालु भन्नुहुन्थ्यो हिमसन, मैले काली छोरी भने उहाँले पनि भन्नुहुन्थ्यो। तर यो अलि मानवता देखाउने गर्नुहोस्, अरू केही पनि होइन। यस्तो कुराले धेरै असर गर्ने गर्छ दिमागमा, हाम्रो दिमागमा। तिमीहरूलाई पो चोरेर लुटेर खाने छ त, हामीलाई त छैन, हामीलाई त काम गरेर खानुपर्छ। तिमीहरूले भन्छ भिडियो बनाएर खाइस्, भिडियो बनाएर खाएर हामीलाई कति पुगिरहेको छ र? तिमीहरूलाई हामीले के के काम गर्छ, के गरिरहेछ भनेर देखाउनुपर्छ सबै कुरा पर्दैन होला नि त। जे पनि मैले यो गर्छु त्यो गर्छु देखाएन भने देखायो भन्छौ, देखाएन भने देखाएन भन्छौ तिमीहरूले। त्यही भएर अलि मुख सम्हालेर बोल्ने गर है। तेरो चाहिँ भोलि बाउआमा त को होस्, फेकर फकर होइन, तेरो बाउआमा त जो होस्, केटा होस् नि, तेरो बाउ मऱ्यो, आमा मऱ्यो, तेरो बुढी मऱ्यो, तेरो बच्चा मऱ्यो, सबै मऱ्यो। केटी होस् भने पनि तेरो सबै के अरे बुढा मऱ्यो, के के मऱ्यो, सबै मऱ्यो, परिवारै मऱ्यो।
केही दिन अगाडि आफूले निकै माया गरेर 10-11 वर्षदेखि पाल्दै आएको कुकुरले संसार छोडेपछि भ्लगर हिमेश नेउपाने र उनकी श्रीमती मेघा केसी निकै भावुक बनेका थिए। उनीहरूले उक्त कुकुरको हिन्दू संस्कार परम्परा अनुसार काजक्रिया नै गरेका थिए। अझ मेघाले त सेतो लुगा लगाएर उक्त कुकुरको बर्खी नै बारेकी थिइन्। उक्त दृश्य देखेर धेरैले हिमेश र मेघाको तारिफ गरेका थिए। कतिपयले भने नाटक र नौटंकी देखाएको, पैसा कमाउने भाँडो बनाएको भन्दै उनीहरूको चर्को आलोचना समेत गरेका थिए।